नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सर्वप्रथम त क्षमा प्रार्थी छु, नियमित रूपमा भिडियो अपडेट गराउन सकिनँ। अलिकति कार्यव्यस्तता भनौँ पर्सनल कारणको कारणले भिडियोहरू नियमित रूपमा तपाईँहरूमा सम्प्रेषण गर्न सकिरहेको थिएन। आज चाहिँ म हिजोको मार्केट अपडेट लिएर आएको छु। जिज्ञासा र प्रतिक्रिया अब पछिल्लो समय मार्केट अपडेट नै दिन सकिरहेको थिएन, सो जिज्ञासा सायद कमेन्टमा पनि छैन होला, हजुरको पुरानो भिडियोहरूमा चाहिँ होला। इभन पहिला मार्केट अपडेट गरौँ, यो महत्त्वपूर्ण छ जस्तो लाग्यो। त्यस कारणले आज बिहानमा पनि मैले मार्केट अपडेट तपाईँहरूमा आज प्रस्तुत गर्ने अनुमति चाहेँ। बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी जोडौँला, सम्भव भयो छोटो भिडियो रह्यो भने चाहिँ हामीले केही जिज्ञासा पनि जोड्छौँ। हिजोको बजारको सन्दर्भमा कुरा गर्दैछु। हिजो पनि बजारमा 10.14 अङ्कले बजार घटेको छ। 0.037%, 0.37% हुन जान्छ। घट्दो क्रमको ट्रेन्ड चाहिँ अहिले भनौँ न एक हिसाबले भन्ने हो भने अब बिस्तारै रोकिन थालेको 2700को लेभलतिर आएर चाहिँ बजारले अलिकति साइडवेज प्याटर्न फलो गर्नु खोज्या हो कि जस्तो बजारको प्राविधिक आधारहरूले देखाउन थालेका छन्। यो एउटा चाहिँ आफैमा उम्मिदको लेभल होप गर्ने लेभल पनि हो भन्दा त्यति फरक पर्दैन, तर अझै राम्रो सपोर्ट हामी खोज्छौँ भने 2665को लेभलमा छ। तर बजारले यो जो योभन्दा अगाडिको लोभन्दा अलिकति माथिबाटै रिभर्स हुन्छ भने त्यो अझ बेटर पनि मानिन्छ बढ्दो बजारमा। र 2700को एउटा मनोवैज्ञानिक सपोर्टलाई चाहिँ लगातार एउटै लेभलमा चाहिँ जो सपोर्टको रूपमा मानिरहेको छ। यो तिनवटा क्यान्डलहरू चाहिँ एउटै लेभलमा लगभग लगभग बन्यो, त्यसपछि हिजो अलिकति डाउन भएको छ। अब यस्तो अवस्थामा आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चर्चा गरौँ। सर्वप्रथम त समरीबाट सुरुवात गरौँ। 87वटा कम्पनीको मूल्य बढ्यो, 144वटामा गिरावट रह्यो भने 12वटा कम्पनीको मूल्य परिवर्तन भएन। लगानीकर्तामा इन्डिसिसिभ मोड अलिकति बढी देखिन थालेको छ भन्ने सङ्केत चाहिँ अनचेन्जमा कम्पनीको सङ्ख्या बढी आउनुले देखिन्छ। SBI, RNLI, PRIN, NUBL, NMB, MKHL, Mandu, Hurja, HDHPC र एडिबिएलको मूल्य परिवर्तन नभएको अवस्था हो भने गेनर्समा राप्तीमा सर्किट लाग्यो। एसएलबिएसएल 8% भन्दा बढीले बढ्यो, जिआरडिबिएल 5% भन्दा बढीले, एमएलबिएस अर्थात् मानुसी पनि हिजो 4% भन्दा बढीले बढ्यो भने इएसपिएलमा 3% भन्दा बढीको बढोत्तरी रह्यो। हिमालयन लघुवित्त 2% भन्दा बढीले बढेको छ। बिडिसी 2%, एमएसएचएल, एलयुके र सिक्लेस लगायतका कम्पनीमा 2% भन्दा बढीको बढोत्तरी भयो। 2% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या जे होस् केही मात्रामा ठिकै राम्रै देखिएको छ। यता लुजर्सको कुरा गर्नुहुन्छ भने 5%ले घटेको छ महालक्ष्मी विकास ब्याङ्क, जिएचएल र जिएचएल, त्यसै गरी बिबिसी, डब्लुएनएफबी लुजर्समा परेका छन्। यिनीहरू 3% भन्दा बढीले घटे। अन्य लिस्टमा हेर्नुहुन्छ भने एमइएचएल, एमकेएचसी, एनएसडिएल, आरएफपिएल र एसएमजेसी लगायतका कम्पनीहरू चाहिँ 2% भन्दा बढीले घटेका छन्। DLBS, Dolti, Sindhu, LICN, SPPL, TPC, ENL लगायतका कम्पनीमा पनि एबोभ 2%को गिरावट रह्यो। टर्नओभर बढी आउनेमा चाहिँ एचआरएल, एनआरआइसी, एमएलबिएल, एनआरएन र सिएचडिसी पऱ्यो भने भोल्युमको आधारमा चाहिँ जिएचएल, एमएलबिएल, एचआरएल, केबिएल लगायतका कम्पनी परेका छन्। अन्य कम्पनीमा पनि चेक गर्नुहुन्छ भने युएमएचएल, एनआरआइसी, एचआइडिसिएल, एकेजेसिएल र सेल पनि टप भोल्युम आउने कम्पनीमा परिरहेको देखिन्छ। त्यसै गरी टप ट्रान्जेक्सन हुनेमा चाहिँ जिएमएलआई, एचआरएल, एमएलबिएल, जिएचएल र एलआइसिएन अगाडि आएका छन्। भोल्युम एकदम ड्राई बन्दै गइरहेछ। 5 अर्ब 40 करोडभन्दा तलको भोल्युम देखियो होइन, त्योभन्दा माथि 5.5 भन्दा पनि तलको भनौँ न। 57,587वटा ट्रान्जेक्सन हुँदाखेरि 331वटा स्क्रिप्टहरूको बजारमा कारोबार भयो। अब इन्डेक्समा कुरा गर्नुहुन्छ भने सबै इन्डेक्समा रातो नै छ। सब इन्डेक्सहरू केही राता, केही हरिया भएका छन्, केही बढ्ने घट्ने क्रम देखिएको छ। फाइनान्स, होटल, त्यसपछि गएर इन्भेस्टमेन्ट र म्यानुफ्याक्चर ग्रिन बन्ने प्रयास गर्यो भने अरूमा चाहिँ रातोले नै निरन्तरता पाइरहेको सन्दर्भ छ। अब सेक्टर वाइज सबैभन्दा बढी बढ्नेबाट विश्लेषणलाई सुरु गरौँ। सेक्टर विश्लेषणमा चाहिँ म्यानुफ्याक्चर हिजोको दिनमा अलिकति बेटर देखियो, त्यसमा पनि युएनएल, बिएनटी, एचडिएल र शिवम ग्रिन भयो भने अरूमा चाहिँ रातो नै छ। तर बिस्तारै म्यानुफ्याक्चरले यो लेभललाई चाहिँ सपोर्ट मान्न खोजिरहेको देखिन्छ। अनि पछिल्लो समय गिरावटमा चाहिँ भोल्युम पनि कम आइरहेको अवस्थामा अब म्यानुफ्याक्चरलाई हजुरले चाहिँ लगभग यो लेभलको सपोर्टलाई आधार मान्न खोजिरहेको हो कि म्यानुफ्याक्चरले जस्तो देखिएको छ। उसो त हामी बोलिन्जर ब्यान्डबाट पनि हेरेर थप डिसिसन लिन सक्छौँ होइन। बोलिन्जरको मिड ब्यान्डभन्दा भने तल नै छ होइन। अब आजको दिनमा चाहिँ 7356 भन्दा माथि क्लोज हुन्छ र हिजोको भन्दा अलिकति बेसी भोल्युम आउँछ भने म्यानुफ्याक्चर इन्ट्रीको लागि तयार भयो भनेर बुझ्न सक्छौँ। होइन भने फेरि पनि ट्रेन्ड लाइनको सपोर्ट 7208सम्म टच गर्न सक्छ। भोल्युम चाहिँ ड्राई हुँदै गइरहेछ। अब यो सेक्टरमा मैले विशेष तपाईँलाई रिकमेन्ड गरिरहेको कम्पनी एउटा जेसिआइएल हो। यो चाहिँ बोलिन्जरको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको अवस्था छ, होपफुल नै छ भनौँ। र अर्को घट्दो क्रममा पनि बिस्तारै तपाईँले लिन मिल्ने 800को नियरमा सर्वोत्तम हो। यदि मैले अरूलाई नराम्रो छ भन्न खोजेको होइन, कन्फर्मेसन कुरेर जाने हो भने शिवममा पनि तपाईँले 546को ब्रेकआउट कुर्नु पर्ला, एचडिएलको पनि बोलिन्जरको मिड ब्यान्ड माथिको ब्रेकआउट कुर्नु पर्ला ट्रेडको एङ्गलबाट हेर्दाखेरि। अनि अर्को चाहिँ तपाईँको यसमा सोना चाहिँ अलिकति सोनाभन्दा त जेसिआइएल नै ठिक होला जस्तो लाग्छ, 475मा छ र तर पनि यो कम्पनीले पनि फेरि तपाईँको करेक्सन 460सम्म दिन्छ भने योभन्दा अगाडिको स्विङ पनि राम्रै हो। फेरि यसमा पनि सेक्टर बढ्न थाल्यो भने स्विङ आउने नै गर्छ। सस्ताभन्दा महँगो खालकै कम्पनीमा बढी फोकस गर्नु बेटर होला। मेरो स्पेसल रिकमेन्ड चाहिँ म्यानुफ्याक्चरबाट सर्वोत्तम र जेसिआइएल नै अहिले पनि हो। त्यसै गरी तपाईँको इन्भेस्टमेन्ट सेक्टर छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि हिजोको दिनमा अब सेक्टरकै कुरा गर्नुहुन्छ भने त बोलिन्जरको मिड ब्यान्डभन्दा तल नै छ अहिलेसम्म, त्यस्तो स्पष्ट रूपमा बाई सिग्नल आइसकेको अवस्था चाहिँ छैन। सपोर्टको कुरा गर्नुहुन्छ भने 104को लेभलमा राम्रै सपोर्ट छ। योभन्दा अगाडि पनि एकचोटि त्यहाँ सम्म आएर फर्किएको देखिन्छ होइन, सानो हायर हाई र हायर लोको श्रृङ्खला माइनर टाइम फ्रेममा चाहिँ अब त्यो यसले चाहिँ त्यो श्रृङ्खला भत्काइसकेपछि अलिक तल आइरहेको अवस्था हो होइन। त्यसपछि फेरि अब बोलिन्जरको मिड ब्यान्डभन्दा माथि 111को लेभलबाट भन्दा माथि ब्रेकआउट पछि जाँदा बेटर होला। हुन त यसमा कतिपय स्टकहरू चाहिँ एकदम राम्रो सपोर्टमा आएको छ, तिनीहरूमा चाहिँ हामी केही लिन सक्छौँ जस्तो लाग्छ। जस्तो फर इक्जाम्पल निफ्रा भयो होइन, निफ्रा चाहिँ राम्रै करेक्सन दियो, लगभग तपाईँको 307बाट 370 भनेपछि राम्रो सपोर्ट 260को लेभलमा छ। 260देखि 70को लेभलसम्म चाहिँ हामीले मजाले कित्ताहरू लिन सक्ने लेभल लाग्छ मलाई। अरू कम्पनी एचआइडिसिएल पनि इन्भेस्टमेन्टको लागि ठिकै कम्पनी हो। अरूमा चाहिँ तपाईँको अब एउटा सिएचडिसी हो होइन, सिएचडिसी हिजोको दिनमा केही पोजिटिभ भएको छ, यसमा केही करेक्सन हुने अनि फेरि बढिहाल्ने खालको नेचर देखिन्छ। तर यो पटक करेक्सन चाहिँ लगभग 2400बाट 2244सम्म झऱ्यो होइन। अझै राम्रो करेक्सन अब यसमा चाहिँ ट्रेडको एङ्गलबाट हो यो, अब धेरै माथि पुगिसकेको छ इन्भेस्टमेन्ट भन्दा पनि। 2309लाई ब्रेकआउट दिन्छ भने नयाँ हाईको लागि जान सकियो, किनभने बोलिन्जरको लोवर ब्यान्ड 2156 2000को लेभलतिर हाई रिस्क हाई गेन स्टकको रूपमा मात्रै यसलाई बुझ्नु होला। त्यतातिर हामी हेर्न सक्छौँ। मेरो अहिलेलाई रिकमेन्ड गर्न सकिने सजिलै बाई गर्न मिल्ने स्टकको रूपमा मैले एउटा एचआइडिसिएल र निफ्रा, मेनली चाहिँ निफ्रा नै रोजाइमा छ भनौँ होइन, त्यो बेटर होला, रिस्क कम होला भन्न खोजेको। अब चर्चामा आइरहने एनआरएनको पनि सपोर्टमा त आएको छ, यहाँ रियाक्सन हेरौँ, आफ्टर that only जाँदा राम्रो होला। हाथवे पनि सपोर्टमा लगभग तपाईँको स्टप लस सेट गरेर 1280 भन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने प्लानिङका साथ 1300 को नजिकमा हामी बाई गर्न मिल्छ। होटलको कुरा गरौँ। होटलमा पनि एउटा राम्रो सपोर्ट एरियामा होटल आयो। पहिला योभन्दा अगाडि पनि धेरै पटक यहाँबाट रिभर्स भएको र सपोर्टमा आइरहँदा एकपछि अर्को कम्पनीहरूमा बिस्तारै मोमेन्टमहरू देखिएका छन्। तर ओभर भ्यालुड सेक्टर भएको कारणले जान चाहिँ मिल्छ, तर हजुरले टाइटली स्टप लस गरेर मात्रै जानुहोस् भन्छु म, किन भन्दा यसमा स्टप लस हिट भयो भने नराम्रो लस खाइन्छ। जस्तो योभन्दा अगाडि पनि यसले फर इक्जाम्पल ओएचएलकै कुरा गर्दा 1079 झन्डै 1100 पुगेको कम्पनी हेर्नुहोस् त आजको दिनमा 893मा छ, अब सपोर्टमा आयो 877तिर राम्रै सपोर्ट छ। यतै हो हामी लिन मिल्ने स्टक यसलाई होइन, तर स्टप लस सेट गर्नुपर्छ। 864 बिलो लाग्यो भने स्टप लस गर्छु भन्ने प्लानका साथ जान मिल्छ, फर इक्जाम्पल दिएको मैले। अरूमा पनि अब जान नमिल्ने अवस्था चाहिँ होइन। अब चाहिँ बिस्तारै सिटी पनि राम्रो करेक्सनमा देखियो 877को सपोर्टमा, धेरै पटक यहीँबाट माइनर सपोर्टमा आउने फर्किने गरेको छ। 888मा छ अहिले चन्द्रागिरी, 873को लेभलमा मजाले लिन मिल्ने देखियो होइन। त्यसरी चाहिँ सिटी चन्द्रागिरी चाहिँ अलिकति हाई सप्लाई हो। सिटी चाहिँ ट्रेडको लागि, केडिएल ट्रेडको लागि बढी बेटर हुनसक्छ। अब यो तपाईँले यिनीहरूलाई चाहिँ हाई रिस्क हाई गेन स्टकको रूपमा लिने हो। होटलका अधिकांश कम्पनीहरू ओभर भ्यालुड छन्, तर पनि स्विङ जाँदाखेरि 2-3 दिनमै 100 अङ्क चाहिँ हामीले मजाले खान सकेको देखिएको छ, योभन्दा पुरानो इतिहास हेर्छौँ भने पनि। फाइनेन्सको कुरा गरौँ। अब एउटा राम्रो सपोर्ट रेन्जमा आइपुग्यो फाइनेन्स पनि। अब प्यानिक सेल त बन्द गर्दा नै भयो होइन। फाइनेन्समा अब हामी चाहिँ बिस्तारै बढ्ने नै सम्भाव्यता अधिक देख्छु म चाहिँ यो लेभलबाट। जिएमएफआइएलको कुरा गर्दा 519मा छ। सिएफसिएल हजुरको धेरै जसो कम्पनीमा थोरै रिभर्सलका सङ्केतहरू देखिएका छन्। एमपिएफएल भयो होइन 652, जेएफएल तपाईँको 538, बिएफसी होइन, जिएफएल लगायतका कम्पनीहरूमा अब एउटा साइडवेज देखिएर बिस्तारै अब यहाँबाट फर्किन्छ कि जस्तो सङ्केतहरू देखिएका छन्। उसो त कन्फर्मेसन कुर्नुहुन्छ भने फाइनेन्समा अझै पनि वेट गर्नुपर्ने अवस्था छ। होइन म चाहिँ बिस्तारै अकुमुलेट गर्छु भन्नुहुन्छ भने वित्तीय अवस्था राम्रो भएको कम्पनीहरूमा त्यति नडराउने कि अबको अवस्थामा भन्ने चाहिँ देखिन्छ। अब वित्तीय अवस्था राम्रो भएका कुन हुन् त भन्ने कुरा गर्दाखेरि तपाईँको एमएफआइएल छ एउटा 600को लेभलमा बिस्तारै लिन मिल्ने, एमपिएफएल छ सप्लाई कम भएको विथ वित्तीय अवस्था ठिकठाकै रहेको 650मा छ होइन। एकदम ठुलो करेक्सन जाने हो भने 586 हो होइन भने यो एउटा आफैमा एउटा लगभग तपाईँको 646को लेभलमा राम्रो, पहिला पनि यहाँ केही क्यान्डलहरू खेलिरहेको ठाउँ हो, सपोर्ट एरियामा छ। एसआइएफसी भन्ने कम्पनी अलिकति बेटर छ, मतलब फन्डामेन्टली प्रोफाइल पनि ठिकै छ, फन्डामेन्टल इपिएस सबैभन्दा धेरै भएको कम्पनी। हेर्नु सपोर्ट 1मा आइपुग्यो 550, आफ्टर that 512मा सपोर्ट छ। I think यी लेभलहरूबाट धेरै तल झर्दैन। यी लगायतका कम्पनीहरूमा चाहिँ हामी बिस्तारै जोखिम लिन मिल्छ। अब चाहिँ धेरै प्यानिक नबन्ने कि फाइनेन्समा पनि भन्ने लाग्छ। म्युचुअल फन्डमा रिकमेन्डेसन छैन। अब माइक्रोले पनि धेरै राम्रो करेक्सन दिएको छ। हिजोको दिनमा रिभर्स हुँदा अलिकति भोल्युम पनि बढ्न खोजेको छ। उसो त कन्फर्मेसन कुर्दा कुर्दै जाने हो भने चाहिँ अलिक धेरै नै ढिला हुनसक्छ होइन, किन भन्दा बोलिन्जरको मिड ब्यान्ड धेरै माथि छ, त्यहाँ गएर बाई सिग्नल जेनेरेट भइरहँदाखेरिसम्म धेरै माथि पुगिसक्छ। त्योभन्दा बरु मिड क्याप कम्पनी मैले भनिरहेको छु, अबको स्विङमा मिड क्याप टाइपको fundamental mid cap with fundamental strong भनेको छु होइन, त्यसमा चाहिँ बिस्तारै राम्रो मुभ आउन सक्छ, अब छिटो मुभ आउन सक्छ भन्न खोजेको। इक्जाम्पलमा हिजो एउटा चाहिँ कम्पनी यहाँ छ, हिमालयन लघुवित्त रिभर्स भएको छ, लगभग सपोर्ट नजिकबाट 932को सपोर्ट नजिकबाट रिभर्स हुँदाखेरि यही हो तरिका है, 20-30 अङ्कभन्दा बढी नै बढ्छन् जस्तो होला। फेरि आज पनि तल आउला, तर बढ्दाखेरि यस्तो खालको सिम्टम देखिन्छ है मात्रै भन्न खोजेको। एचएलबिएस भयो होइन, तपाईँको केएमसिडिबी भयो, मैले केही इक्जाम्पल दिन खोजेको। हेर्नुहोस् यसको पनि बढ्न थाल्दा हिजो के भएको थियो, एकैछिनमा यो कहाँ पुगेको थियो, 1133 पुगेको थियो, जबकि यसको क्लोजिङ 1060मा आएर बसेको छ। एसिएल बिएसएल आरम्भ चौतारी त मैले धेरै रिकमेन्ड गरिरहेको हुन्छु हजुरहरूलाई होइन, यो पनि 1100 भन्दा तल खासै घट्न मानेको अवस्था देखिएन। त्यसपछि हजुरले एउटा नाडिप भन्ने लघुवित्त छ मिड क्याप सप्लाईमा, यो पनि राम्रो, हिजो पनि तपाईँ हेर्नुहुन्छ 940सम्म पनि पुगेको थियो, 36सम्म, क्लोजिङ चाहिँ 900 बिलो नै भयो, 905मा आएर बसेको छ है। यसो ब्रेकडाउन चाहिँ देखिएको छ, तर धेरै तल नझर्ला। अब यस्ता टाइपका कम्पनीहरूमा तपाईँ जोखिम लिन मिल्छ अब बिस्तारै भन्ने लाग्छ भने। अर्को चाहिँ राम्रो फन्डामेन्टल भएका पनि धेरै करेक्सनमा आए, जस्तो एसकेबिबिएल भयो होइन, साना किसान लघुवित्त वित्तीय संस्था हेर्नुहोस् त निकै तल आएको छ, एसडब्लुबिबिएल त्यस्तै छ। फेरि पनि इन्भेस्टमेन्ट गर्नेहरूका लागि अर्को अवसर चाहिँ माइक्रो फाइनेन्स सेक्टरले दियो भन्ने लाग्छ मलाई। जेबिएलबी भयो, राम्रो करेक्सनमा छन्। इन्भेस्टर साथीहरूका लागि पनि फेरि माइक्रो फाइनेन्समा अवसर आएको हो कि भन्ने मलाई लाग्छ है। लाइफमा पनि निकै राम्रो करेक्सन आइसक्यो, अलिकति यम प्याटर्न जस्तो छ, यहाँबाट 12,521बाट तल लाग्यो भने चाहिँ अलिकति जोखिम होला कि भन्ने देखियो। तर सरी नन लाइफ रहेछ, नन लाइफमा चाहिँ अब कित्ता जोड्न खासै नडराउँदा राम्रो होला भन्ने लाग्छ। राम्रो सपोर्टमा आइपुगेको छ, अब धेरै प्यानिक नबन्दा बेटर होला भन्ने सुझाव पेस गरेँ। सस्तो राम्रो, सस्तो राम्रोमै फोकस गर्नुहोस्। एचइआई, सानीमा जिआइसी होइन, युएआइएल अनि आइजिआई, यिनी कम्पनीहरूमा फोकस गर्दा राम्रो होला। यद्यपि अरूलाई मैले नराम्रो भन्न खोजेको होइन, तर धेरै महँगो भन्दा सस्तोमा तपाईँको लागि बेटर अपर्च्युनिटी हुन सक्ला भन्ने लाग्यो मलाई चाहिँ है। जान मिल्छ नन लाइफमा पनि, बिस्तारै अकुमुलेट गर्ने लेभलमै म देखिरहेको छु नन लाइफलाई पनि। त्यसपछि नन लाइफपछि ब्याङ्किङ सेक्टरको कुरा गर्दा बोलिन्जरको मिड ब्यान्डभन्दा तल आयो, सेटअप बनेपछि जान्छु भन्नुहुन्छ भने मिड ब्यान्डभन्दा माथि क्रस भएपछि जाँदा राम्रो होला। सपोर्ट अलिकति तल देखेको छ 1343सम्म है। अब इन्डिभिजुअल स्टक कुनै सपोर्टमा आएको छ भने बरु हेर्न सकिन्छ है। बोलिन्जरको लोवर ब्यान्डसम्म पनि आएका होलान् कतिपय कम्पनीहरू यसमा होइन। नबिल के छ एकचोटि हेरौँ त, नबिल सायद सपोर्टमा आएको छ कि, लोवर ब्यान्डभन्दा बिलो क्लोज छ, अझै पनि वेट गर्दा 777सम्म आउन सक्छ है। निका पनि निकै घटेको छ क्यारे अहिले पनि, अझै पनि वेट गरौँ। बोलिन्जरको मिड ब्यान्ड अथवा क्रसिङ वा 360सम्म आउन सक्छ, 15 रुपियाँको सम्भावना देखियो करेक्सनको। यस कम्पनीहरू अब 5-10 रुपियाँभन्दा बढी घट्ने ठाउँ चाहिँ प्राय ब्याङ्कमा देखिएन। हाइड्रो पावर सेक्टर भने अझै पनि त्यस्तो तङ्ग्रिसकेको अवस्था देखिँदैन, डिस्ट्रिब्युसनमै चलिरहेछ हाइड्रो पावर अहिलेसम्म। तपाईँको यसको एकदम उम्मिदको लेभल भनेको यो हो 3570बाट फर्किन्छ भन्ने लाग्छ। बढोत्तरीमा पनि त्यस्तो स्ट्रेन्थ छैन कि बढेका कम्पनीहरू पनि एक दिन बढ्ने अर्को दिन घटिहाल्ने नेचर देखाइरहेछन्। प्रायः जसो चाहिँ अझै डिस्ट्रिब्युसन गर्न बाँकी रहेर डिस्ट्रिब्युसनको लागि त्यो प्याटर्नको देखिन्छ भने यता केही राम्रा कम्पनीहरू भने निकै राम्रो सपोर्टमा आइसके। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, साहस भयो होइन, तपाईँको सिएससिएल पनि राम्रो सपोर्टमा आइसक्यो होला, 500तिर आइसक्यो। अनि हजुरको अर्को चाहिँ तपाईँको एमइएन भन्ने कम्पनी पनि माउन्टेन एनर्जी राम्रो फन्डामेन्टल भएका कम्पनीहरू चाहिँ राम्रो सपोर्टमा आएका छन्। तमोर पनि हामीले रिकमेन्ड गरेको स्टक एउटा राम्रो फल पछिको सपोर्ट फर्स्टमा आएको छ 526, 510तिर। यहाँ केही एकुमुलेसन हुँदै फेरि माथिल्लो यात्रा जान्छ। लगायतका कम्पनीहरूमा जुन कम्पनी सपोर्टमा आएको छ तिनीहरूमा तपाईँ मजाले बिस्तारै इन्ट्री गर्न सक्नुहुन्छ भने एग्रेसिभ बाईको लागि हाइड्रो पावरमा स्पष्ट बाई सिग्नल कुर्ने हो भने चाहिँ वेट नै गर्दा राम्रो हुन्छ। तर हाइड्रोमा सङ्ख्या धेरै भएको कारणले इन्डिभिजुअल स्टक चल्न सक्ने सम्भावना बढी छ। यता लाइफ इन्सुरेन्समा निकै ठाडो फल भयो होइन पछिल्लो समय, अलिकति यही जिएमएलआईले धान्यो भनौँ, होइन भने फल चाहिँ निकै राम्रो भएको। हिजोको दिनमा आइएमए लाइफ सामान्य अङ्कले बढ्यो, आइएम लाइफ सपोर्टमा एन्ड साइडवेजमा छ, लिन मिल्यो। यहाँबाट बढ्ने सम्भावना रह्यो भनौँ। सपोर्ट नलिसकेका कम्पनीमा वेट गर्ने, सपोर्टमा आएकोमा इन्ट्री गर्ने गर्न सकिन्छ। जस्तो सिएलआई यहीँबाट सपोर्ट लिन्छ भन्न अझै सकिँदैन, 521सम्म आउने सम्भावना देखियो भने सपोर्टमा आएकोमा एलआइसिएल पनि अझै त्यो सम्भावना देखिएको छैन। सपोर्टमा आएको एसआरएलआई छ, आइएमई लाइफ छ होइन, एसएनएलआईले पनि बोलिन्जरको मिड ब्यान्ड ब्रेकडाउन गरेको छ, अझै डिस्ट्रिब्युसन हुन सक्ने देखियो होइन। यसमा सपोर्टमै आएका कम्पनी खोज्नेहरूका लागि चाहिँ अहिले दुई तिनवटा कम्पनी चाहिँ सपोर्टमा देखिए। एसआरएलआई, सूर्य ज्योति लाइफ देखियो एउटा सपोर्टमा, सानीमा रिलायन्स देखियो, आइएमई लाइफ देखियो, तिनवटा चाहिँ सपोर्टमा छन् भने अरूमा अझै पनि घट्दो क्रमले निरन्तरता थोरै पाउन सक्ने सम्भावना देखिएको छ लाइफ इन्सुरेन्स सेक्टरमा। अदर्सको कुरा गर्दाखेरि राम्रै तरिकाले गिरावट भएको छ, बोलिन्जरको मिड ब्यान्डमा आइपुग्यो। आजको दिन वेट एन्ड सी गरौँ, यहाँबाट यसले पोजिटिभ रियाक्सन देखायो भने भोलिबाट प्रवेश गर्न सकियो होइन। यसलाई पनि ब्रेक गर्छ भने जस्तो अब हिजो एचआरएलले बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकडाउन गर्यो होइन, अब यसमा कहाँ कुर्ने त भन्दा 950-60को एरियातिर यसमा चाहिँ यस्तो खालको एउटा ट्रेन्ड लाइन हामी खिच्न सक्ने देख्छु म। यसरी चाहिँ हजुरले ट्रेन्ड लाइन खिच्नुभयो भने अझ क्लियर हुन्छ होइन। 960को लेभलतिर हामी यसमा चाहिँ आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ, 960 भन्दा तल नजाला कि भन्ने एउटा होप हो। यदि गइ नै हाल्यो भने चाहिँ यसको 894सम्मको गिरावटको सम्भावना हो। हिजोको दिनसम्म स्पष्ट फर्किहाल्ने सङ्केत भने मिलेको अवस्था छैन है। त्यस कारणले अब आगामी दिनमा चाहिँ यो एउटा भनौँ न 960को लेभलहरूतिरबाट चाहिँ फर्किन्छ कि भन्ने होप गरेको छु मैले चाहिँ, 960को एरिया है। त्यहाँबाट फर्केन भने फेरि यसरी पनि एउटा ट्रेन्ड लाइन बनाउनु मिल्यो होइन। यसरी गर्दा चाहिँ अलिक तल नै छ क्यारे, अब 923, 894देखि 920-23को लेभलतिर। तर स्पष्ट फर्किने सङ्केतपछि जाँदा राम्रो हुन्छ, किनभने यो ठाडो बढेको थियो, त्यस कारणले यसको एउटा करेक्सन सकिएर साइडमा जाओस् अनि जान्छु भन्ने स्ट्राटेजी लिनुभयो भने राम्रो होला। जति पनि यो सेक्टरका कम्पनीहरूमा चाहिँ अब इन्डिभिजुअल अदर्स सेक्टर पनि आफैमा बोलिन्जरको मिडब्यान्डमा आइपुगेको सपोर्ट राम्रै मानिन्छ बोलिन्जरको मिडब्यान्डलाई।
अब यहाँ रियाक्सन हेर्नु पर्यो, कन्फर्मेसन कुर्नेहरूले चाहिँ आजको दिन पर्खिँदा भयो। विकास ब्याङ्कमा पछिल्लो समय राम्रो बढेको हो अनि अहिले चाहिँ डिस्ट्रिब्युसन मजाले डिस्ट्रिब्युसन भइरहेछ, खास गरी CRBL, त्यसपछि तपाईँको NABBC हैन र SAPDBLहरू चाहिँ CRBL लगायतका कम्पनी यहाँनिर राम्रै तरिकाले डिस्ट्रिब्युसन गर्न सक्ने सम्भावना छ भने पछिल्लो समय बढेको MLBLले पनि दुई झड्कामा पुरानो ठाउँमा आइपुग्ने कोसिस गरेको छ। बोलिन्जरको मिड ब्यान्डसम्म टिक्यो भने राम्रो, यसमा त स्टप लस हिट भयो यो लेभलमा किन्नेहरूमा हैन। अब तपाईँको 413 सपोर्ट हो, आफ्टर that breakdown भयो भने फेरि पनि हजुरले पाउने भनेको 400 देखि 392 को लेभलमा किन्न पाइहालिन्छ है त। अरूमा चाहिँ एउटा MDB छ, लगातार घटिरहेछ, डिस्ट्रिब्युसन देखिरहेछ, राम्रो सपोर्ट चाहिँ अब यसले 650 को पनि आफैमा एउटा साइकोलोजिकल सपोर्ट पनि हो, 38मा छ अनि 615मा छ। I think ती लेभलभन्दा तल जाँदैन, तर घट्दो क्रममा भोल्युम चाहिँ अलिकति बढिरहेको कारणले कन्फर्मेसन कुर्ने हो भने चाहिँ वेट पनि गर्दा भयो, अकुमुलेसन गर्ने हो भने चाहिँ बिस्तारै लिँदा भयो जस्तो चाहिँ देखियो। अर्को मैले तपाईँलाई यसबाट रिकमेन्ड गर्ने चाहिँ LBBL र KSBBL पनि हुन्। बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर लागेको कारणले एक दुई दिन पर्खे पनि भयो र एज अ होल विकास ब्याङ्कमा चाहिँ डिस्ट्रिब्युसन देखिएको कारणले चाहिँ नआत्तिँदा हुन्छ जस्तो देखियो है। यहाँ थोरै फर्कियोस्, हुक बनोस् अनि जान्छु भन्ने प्लान गर्दा भयो। ट्रेडिङमा मेरो रिकमेन्डेसन रहँदैन। बिबिसीमा हलचल चाहिँ खासमा बजारमै हलचल ल्याउनको लागि बिबिसीमा बेला बेलामा हलचल चाहिँ ल्याउने गरिन्छ है त। यो चाहिँ सेक्टर वाइज बजारको विश्लेषणको पाटो रह्यो। अर्थतन्त्र लयमा फर्किने सङ्केत, बिस्तारै बढ्न थाल्यो कर्जाको माग, यस्तो छ पछिल्लो अवस्था भनेर। यो आजकै हो त, हो जस्तो लागेन, पुरानो न्युज है छ, यो हिजोको होला जहाँसम्म 17 मार्चको। ओके, कर्जा विस्तारमा क्रमशः सुधारको सङ्केत देखिन थालेको छ। यसबाट वर्षौंदेखि शिथिल अर्थतन्त्रले बिस्तारै सुधारको लय समात्न सक्ने आशा जगाएको छ। त्यसो त करिब 1.5 वर्षदेखि ब्याजदर घट्ने क्रममा रहेको छ। ब्याज निरन्तर घटे पनि कर्जा विस्तार हुन सकेको थिएन। यसकारण प्रणालीमा खरबौं लगानी योग्य पुँजी थुप्रिएर बसेको छ। निजी क्षेत्रको आत्मबल बढ्न नसक्दा कर्जा प्रवाह पनि सुस्त भएको विश्लेषण हुँदै आएको छ। यस्तै लामो समयदेखि अर्थतन्त्र मन्दीमा गएको छ। यस्तो बेलामा पनि नयाँ उद्योग धन्दा विस्तार गर्ने वा पुरानामा थप लगानी वृद्धि गर्ने आँट निजी क्षेत्रले गर्न सकेको थिएन। तर निरन्तरको प्रयास, नियम कानुनका सुधार अनि ब्याजदर निकै तल्लो बिन्दुमा आएपछि निजी क्षेत्रको आँट केही बढ्न लागेको सङ्केत मिलेको छ। त्यसो त हाइड्रोपावर परियोजनाहरू बैङ्कहरूले पछिल्ला दिनहरूमा लगानी बढाएका छन्। अन्य क्षेत्रमा पनि बिस्तारै कर्जा जाने क्रम बढ्न थालेको तथ्याङ्कहरूले देखाएको छ। पछिल्लो 8 महिनामा चाहिँ वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह बढेको छ। नेपाल ब्याङ्कर सङ्घको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 81-82 को साउनदेखि फागुन मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 6.12% बढेर 48 खर्ब 50 अर्ब रुपियाँ पुगेको छ। असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूको 45 खर्ब 70 अर्ब रुपियाँ कर्जा भएको प्रवाह गरेका थिए। यता चालु आर्थिक वर्षको 8 महिनामा निक्षेप सङ्कलन 4.90% बढेर 60 खर्ब 37 अर्ब रुपियाँ पुगेको छ। असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले 57 खर्ब 54 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। जसअनुसार पछिल्लो 8 महिनामा निक्षेप सङ्कलन 2 अर्ब 82 करोड र कर्जा लगानी 2 खर्ब 79 अर्ब रुपियाँले बढेको छ। पछिल्लो समय कर्जा प्रवाहमा केही सुधार सङ्केत देखिएको बैंकरहरू बताएका छन्। यद्यपि अहिले नै बैंकहरूको कर्जा प्रवाहमा सुधार भइहाल्यो भन्ने अवस्था चाहिँ नरहेको नेपाल बैंकर सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा बताउँछन्। पछिल्लो समय कर्जा प्रवाह केही बढेको देखिन्छ। उनले भने यतिलाई नै आधार मानेर कर्जा प्रवाहमा सुधार भयो भन्न चाहिँ सकिँदैन। उनले पछिल्लो केही समयदेखि निक्षेप र कर्जा प्रवाह समान्तर गतिमा अगाडि बढेको बताएका छन्। शेयर बजार वारवर्ती होइन, परिपक्व भएर बढ्नुपर्छ, घटे जस्तो लागे पनि शेयर बजार बढ्दो ट्रेन्डमा छ भनेर अर्थमन्त्री पौडेलले आफ्नो अभिव्यक्ति दिएका छन्। अर्थमन्त्री विष्णु पौडेलले शेयर बजार बढ्दो ट्रेन्डमै रहेको बताएका छन्। टेलिभिजन कार्यक्रम यक्ष प्रश्नमा अर्थमन्त्री पौडेलले बजार लगायतको अपेक्षा गरे जस्तो वारवर्ती लगानीकर्ताले अपेक्षा गरे जस्तो वारवर्ती नबढे पनि बजार बढ्दो ट्रेन्डमै रहेको बताएका हुन्। उनले आफू प्रधानमन्त्री भएपछि बजारमा उछाल नै नआए पनि तुलनात्मक रूपमा बजार काफी बढेको बताएका छन्। आफ्नो अहिले यसअघिका हरेक कार्यकालमा शेयर बजारलाई मर्यादित, जवाबदेही र अनुशासित बनाउनु पर्नेमा जोड दिँदै आएको बताउँदै अर्थमन्त्री पौडेलले अहिले पनि आफूले शेयर बजार वारर्तीभन्दा पनि परिपक्व भएर बढोस् भन्ने चाहना बताएका छन्। त्यस्तै अर्थमन्त्री पौडेलले शेयर बजार अर्थतन्त्रको ऐना भए पनि लगानीकर्तालाई कहाँ लगानी गर्ने, कसरी गर्ने भन्ने विषयमा सोचेर बुझेर लगानी गर्न पनि आग्रह गरेका छन्। अब यता अकुमुलेसन र डिस्ट्रिब्युसनतर्फ पनि हेरौँ है त। हिजोको चाहिँ 10वटा टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्छौँ भने अधिकांश ब्रोकरबाट बिक्री चाप नै बढी देखिन्छ। टप 10 मध्ये टप 1मा रहेको 58बाट हिजोको दिनमा 53% भन्दा बढीको सेल भएको छ भने 44.65% को बाई भएको छ। धेरै जसोमा 54% को सेल भएको छ 56बाट पनि। बाई टप गर्नेमा चाहिँ भनौँ न बाईलाई फोकस गर्नेमा चाहिँ 42 देखियो, 55, त्यसै गरी 62 र 28 नम्बर ब्रोकरबाट चाहिँ बाई भोल्युम बढी छ। 6वटाबाट चाहिँ सेल भोल्युम नै बढी देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको पार्ट हेरौँ। अकुमुलेसनमा 58बाट NRN, KBL, FMDBL, HRL, RHGCL, Baruni, LICN, Sindhu, MLBBL र NIMB। 55बाट NRIC, GMLI, NLG, GHL, HRL, MDB, Sona, MEL, NABC र KGCL। त्यसै गरी 28बाट NABC, CHDC, GRDBL, MLBL, NRIC, PSL, HRL, Sindhu, Sahas र RLFL। त्यसै गरी 65बाट UMHL, SLBSL, HRL, EDBL, EHPL, FMDBL, NRIC, GMLI, HIDCLP, SAPDBL। 56बाट MLBL, NABC, HPPL, HRL, CHL, CHDC, NRIC, GMLI, upper, NLG। त्यसै गरी 49बाट NRIC, HRL, EBL, EHPL, SLBSL, GHL, NRN, LICN, MLBL र SBI। 48बाट Sahas, HIDCLP, API, HIDCL, HRL, LICN, NIFRA, LIN, RNLI, MLBL र LBBL। त्यसै गरी 45बाट HRL, NRIC, HIDCL, ILI, MLBL, SHPC, Hathway, LICN, NLG, Sahas। त्यसै गरी 34बाट HRL, GHL, NICL, SLBSL, NRN, HIDCLP, GMLI, MLBL, HDL, SHPC। 42बाट HRL, NRN, DHPL, MHL, NICL, MLBL, SLBSL, PRIN, Sindhu र LBBL। डिस्ट्रिब्युसनको कुरा गरौँ। 58बाट NRN, KBL, LICN, FMDBL, HRL, NRIC, RHGCL, GMLI, SPL, sorry SMB र GHL। 56बाट MLBL, HRL, NABC, HPPL, NICL, NRN, GHL, EHPL, CHL and MKHC। 28बाट NABC, PHCL, SMJC, NRIC, MLBL, NRIC, HRL, GHL, CRBL, N Nabil र SHPC। 62बाट SLBSL, UMHL, PRIN, GHL, ULBSL, MDB, RSDC, MLBL, UPCL र HRL देखिन्छ भने 55बाट GMLI, HRL, MDB, Prabhu, NABC, MEL, MLBL, DHPL, GHL र BDC छ। 34बाट NRN, HRL, त्यसै गरी MLBL, MHL, NRIC, LICN, NTC, CHL, NICL, TPC। त्यसै गरी 49बाट NRIC, SRLI, EBL, OHL, HRL, SKBBL, GMLI, SLBSL, UMHL, BDC। त्यसै गरी 45बाट HRL, TRH, UMHL, SLBSL, NRIC, MLBBL, IGI, GHL, NIFRA, API। त्यसै गरी 42बाट SPIL, EBL, MLBL, HRL, LICN, GM, GBIME, GHL, UMHL, HIDCL, P र CHDC छ। 57बाट MLBL, NRIC, LBBL, Barun, HRL, MHNL, NRN, HPPL, GMLI र GHL यो डिस्ट्रिब्युसनमा देखिएको छ। अब हामी बजारको निष्कर्षतर्फ लागौँ। अब के निष्कर्ष निकाल्न सक्छौँ भन्नेतर्फ लागौँ। अब मैले अघि सेक्टर वाइज विश्लेषण गर्दाखेरि एउटा कुरा के गरेँ भने कतिपय सेक्टरहरूमा चाहिँ केही कम्पनीहरू बटममा आइसकेका छन्, त्यस्ता कम्पनीहरू हामी बाई गर्न अब खासै डराउनु नपर्ने स्थिति छ। र एज अ होल मार्केटमा पनि तपाईँले 2700को मनोवैज्ञानिक बिन्दुबाट तल बजार झर्न नमानिरहेको अवस्था देखिन्छ। झरी नै हालेछ भने पनि आश्चर्य त मान्नु भएन, तर 2700को लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ बजारले 2-3 दिनदेखि। लगभग चारवटा क्यान्डलहरू एउटै लेभलमा बनिरहेका छन् भन्दा त्यति फरक परेन, हिजो अलिकति तल खस्कियो र यसमा स्ट्रङ सपोर्ट 2666मा देखिन्छ। अब माइनर टाइम फ्रेममा चाहिँ बजारले जब यो ट्रेन्ड लाइन भत्काएको थियो त्यति बेला नै हामीले स्टप लस गर्ने अथवा जोखिम व्यवस्थापनको पाटो सोच्दा हुन्छ भनेका थियौँ। अब त्यसपछि बजार थोरै घट्यो, तर कतिपय स्टकहरूमा निकै राम्रो करेक्सन भने हुने क्रम जारी छ। ब्रेकडाउन भइसकेपछि एकपछि अर्को कम्पनीमा बिस्तारै प्रफिट बुकिङहरू हुन्छ हैन। बजार कम घट्दा पनि पोर्टफोलियो धेरै घट्ने समस्या र सम्भावना पनि रहन्छ। सो आफ्नो पोर्टफोलियोमा त्यस्तो काटछाट गर्नुपर्ने, कोही अलिकति टपमै भएर पनि नघटिरहेको स्टक छ र कुनैमा ठुलो फल भइरहेको अवस्था छ भने एक्सचेन्ज गर्दा पनि हुन्छ, त्यही विदिन सेक्टर विदिन आफ्नो पोर्टफोलियोमा पनि। र अब चाहिँ हामीले यो 2700को मनोवैज्ञानिक बिन्दु भइहाल्यो, यहाँनिरको नजिक बसेर राम्रो करेक्सन गएका र सपोर्टमा आएका कम्पनीमा त्यति नडराउँदा हुन्छ भन्ने लाग्छ बाईको लागि। र अझ राम्रो 2666। र अर्को बजार अहिले घट्नुको पछाडि अलिकति राजनीतिक कारण पनि छ, त्यस कारणले हामीले त्यतातर्फ पनि ध्यान दिनुपर्छ। राजनीतिक घटनाक्रमले कसरी मोड लिन्छ, कस्तो खालको मोड लिन्छ भन्ने कुराहरू त्यस्तो पछिल्लो समयमा अराजक भइहाल्ने हो कि भन्ने खालको सिचुएसन चाहिँ खासै देखिएको छैन, अहिले ठिकठाकै छ। उसो त आन्दोलनका कुराहरू राजावादीहरूले गरी पनि रहेका छन्। सो प्राविधिक रूपमा भने मैले बजारमा लगभग करेक्सन सकिँदै गरेको देखिन्छ भन्न सक्छु। र जसरी पनि 2928सम्म पुगेको बजारले अहिले 2700 को लेभलमा आइरहँदा अब रिस्क चाहिँ कम हुँदै गएको छ। जसरी हिजोको दिनमा मैले भन्ने गर्थेँ, बढ्दै जाँदा रिस्क बढ्दै गयो, अब हरेक कदममा अलर्ट हुनुपर्छ, अब अफ्रेड हुनुपर्छ, डराउनुपर्छ, मार्केटमा करेक्सनको सङ्केत आयो भने बुकिङतर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुरा गरेको थिएँ भने ठिक विपरीत अब बजारमा निकै राम्रो करेक्सन आइसक्यो। अब चाहिँ हामीले खरिदतर्फ नै ध्यान दिने हो, बिक्रीतर्फ भन्दा पनि। त्यो भनिरहँदा कतिपय स्टकमा राम्रो प्रफिट जेनेरेट भइरहेछ पछिल्लो, जस्तो फर इक्जाम्पल त मार्केट घटिरहेको थियो, एमएलबिएल बढिरहेको थियो नि त है, बढिरहेको थियो, अनि घट्ने सङ्केत आउँदा बित्तिकै यसलाई बुकिङतर्फ ध्यान दिनु पर्थ्यो, मौका धेरै दिएन होइन। यहाँ हायर प्राइस रिजेक्सन भइसकेपछि नेक्स्ट डे सेलिङ दिएकै थियो होइन, त्यस कारणले यता बेचेको भए फेरि पनि किन्ने मौका आउँथ्यो। यस्ता खालका तपाईँको पोर्टफोलियोमा भएका कतिपय स्टक हुन सक्छन् जो मार्केटभन्दा फरक ट्रेन्डमा चलिरहेका तर रेसिस्टेन्स एरियामा पुगिसकेका छन् भने तिनीहरूमा बुकिङतर्फ नै ध्यान दिनुपर्छ भन्ने चाहिँ अझै पनि मेरो सुझाव हो भने अरूमा चाहिँ तपाईँले बिस्तारै करेक्सन भएका कम्पनीतर्फ चाहिँ बाई, मेरो तर्फबाट बाईतर्फ ध्यान दिने बेला हो भन्ने लाग्छ। हस् त, ओजेल पनि नमस्कार, शुभ समय।